संख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नुहोला। काठमाडौँ 16 कि हाम्री वडा अध्यक्षलाई सम्झिनु परेन। 22 जना, 22 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि मौलाउनेछन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर म खबरदारी हो भन्न चाहन्छु, भुटानी शरणार्थी काण्डको छानबिन आजको यस औपचारिक कार्यक्रम मार्फत नयाँ दल, नयाँ दलको माथिको राजनीतिक प्रतिशोध, हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीति प्रतिशोधको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। यो देशलाई विकासको चरणमा टेक्नै नदिनेहरू, यो देशको राज्य ढुकुटी दोहन गर्नेहरू, यो देशमा राजनीति गरेर आफूलाई, आफन्तीलाई, आफ्ना वरिपरिका लागि मात्रै राजनीति गर्नेहरूले दशौं वर्ष पछाडिको नयाँ दल, नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्तिको बहस पश्चात युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप पश्चात बनेको दलप्रतिको राजनीतिक प्रतिशोध आम नागरिक स्तरमा जगजाहेर छ। किन गरे होलान् यो प्रश्न आम नागरिकले बुझिसकेका छन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर, 84 सम्झेर निदाउनै नसक्नेहरूले प्रतिशोध साँचिरहेका छन्। प्रिय साथीहरू, आज यो देश बनाउनको लागि 37,000 जनप्रतिनिधि चाहिन्छ, 37,000 चाहिन्छ। एउटा सदस्य, एउटा अध्यक्ष, मेयर, उपमेयर, सङ्घीय सांसद, प्रादेशिक सांसद सहित। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नुहोला। काठमाडौँ 16 कि हाम्री वडा अध्यक्षलाई सम्झिनु परेन। 22 जना, 22 जना यिनीहरूको लागि भारी परेको छ। आज हामी 22 जनाले सदनमा जनताका आवाज, सदनमा जनताको मुद्दा, सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। जम्मा 22 जना मध्ये उपसभामुख पार्टी राजनीतिमा सक्रिय हुनुहुन्न, पार्टी सभापति कारागारमा हुनुहुन्छ। आज 20 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। अनेक खालका समाचारहरू लेख्न र अनेक खालका समाचारहरू बनाउन उद्धत छन्। जुन दिन हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि मौलाउनेछन्। अभियान सशक्त बन्दैछ। तारकेश्वर र टोखाका पार्टी सहायता साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हस्ताक्षर अभियान छानबिन समितिको पेज नम्बर 449 आम नागरिकले पढ्नुभयो कि भएन भनेर थालिएको अभियान पनि हो। प्रश्न लेखिएको छ 449मा रवि लामिछानेको सहकारीमाबाट रकम ल्याउनमा काहीँ संलग्नता देखिएन, प्रश्न लेखिएको छ। 449 नम्बरको पेज नम्बर आम नागरिकलाई थाहा छ कि छैन भनेर थालिएको अभियान हो। म सम्मानित अदालतका निर्णय र प्रक्रियाहरूप्रति लक्षित टिप्पणी गर्दिनँ। पहिल्यै मानहानीको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। पहिल्यै मानहानीको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। यति भनिरहँदा अभियोजन कसरी गरियो, अभियोजन कसरी गरियो, मुद्दा कसरी लगाइयो, यो विषयमा आम नागरिक जानकार हुनुहुन्छ कि हुनुहुन्न भनेर थालिएको अभियान हो। सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई, ए हजुर 84मा सङ्ख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनु पर्छ हामीलाई थाहा छ। सङ्ख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, सङ्गठित अपराध कस्तो हुन्छ, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन यसपटक। 84मा सङ्ख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। आज महिनौ महिनौसम्म बेच्न बाँकी केही पनि बाँकी नराखेर, यो देशको बेच्न बाँकी केही पनि बाँकी नराखेर युवा बेच्दै गरेकाहरूले वर्षौंसम्म एयरपोर्टमा भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा सङ्ख्या पुर्याए पछाडि देखाउँछौँ। जनआवाज बोलिराखेका छौँ, सदनमा आन्दोलित छौँ, सदनमा तीनटा नारा लगाइराखेका छौँ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, उच्चस्तरीय छानबिन समिति गठन गर। यो तीनटा नारा सदनमा पचाउन नसक्नेहरूलाई आज तारकेश्वरबाट तपाई सहित नारा लाउन मन लाग्यो हजुर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, उच्चस्तरीय छानबिन समिति गठन गर, उच्चस्तरीय छानबिन समिति गठन गर। यो हामी 19 जनाको मात्रै आवाज होइन। त्यो देशमा पसिना बगाउने ठाउँ, पाखुरा बजार्ने ठाउँ नपाएर श्रमको उचित श्रम गर्न पाइने एउटा अभिलाषा बोकेर त्यसमा तस्करहरूको सेटिङमा परेर पकेट काटिएका युवाहरूको आवाज हो सदनमा गुन्जिएको आवाज। यो देशमा पसिना बगाउने ठाउँ नभएर विदेशिएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा। हाम्रा आवाज पचाउन नसक्नेहरूले माननीय सोभिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्रीका कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा 2 दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भगा त प्रतिवाद गर्न सक्छौ? सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यमा नटेकी प्रमाण सङ्कलन नगरी तिमीहरूले जस्तो अरूले लेखेर दिएको चिर्केटो थर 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 हुँदै गरी पढ्ने गरेका छैन सदनमा। तथ्यमा टेकेर तथ्य खोजेर बोल्ने गरेका छ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हो भ्रष्टाचार विरुद्धको हाम्रो अभियान र हामीले थालेको र चालेको कदमबाट तिलमिलाएकाहरूले बेचैन झा समात्ते पश्चात आज 11 महिना भयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ अलि हाइलाइट गरिदिनु होला। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बना, बोली बन्द गरेर राखे कहिले हो? बेचैन झाको बोली आएको छैन बयानमा, हजुर बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हो, ती बन्द गराउनेहरूलाई म खबरदारी हो भन्न चाहन्छु। भुटानी शरणार्थी काण्डको छानबिनका फाइल जसरी लुकाएर राखेका छौ, सङ्ख्या पुगेन हजुर, यसपटक सङ्ख्या पुगेन, 84सम्म सङ्ख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ खोल्छौँ, बेचैन झालाई बोल्ने बनाउँछौँ बनाउँछौँ। गिरिबन्धु गिरिबन्धु भन्नेहरू चकमन्न छ, अहिले चकमन्न छ, हुँदैन नि त बोल्न, अब त चकमन्न भइराखेको छ। हेरौँ, सङ्ख्याको दम्बको आधारमा यो रवैया, यो शैली, यो चरित्र र यथास्थितिको अहिलेको यो राजनीतिक व्यवहार तिमीहरूको लागि अन्तिम भोज हो, अन्तिम भोज। बोलेकै आधारमा, एउटा स्ट्याटस सेयर गरेकै आधारमा र तिमीले मचाएका 35 वर्षका यी वितण्डाका विरुद्ध बोलेकै आवाजमा लोकतन्त्रको ठुला भाषण गर्नेहरू, उन्नत लोकतन्त्रको सपना देखाउनेहरूले भक्का भक मान्छे थुनिराखेका छन्। हो, तिम्रा अन्तिम भोजका विरुद्धमा युवा जागेको छ, युवा बोल्नेछ। एकजना रवि लामिछानेलाई थुनेर, एकजना रवि लामिछानेलाई दुःख दिएर, एकजना रवि लामिछानेलाई प्रतिशोध साँचेर यी आवाजहरू बन्द हुने छैन। चितवनबाट सल्किएको त्यो झिल्को 79मा मसाल बनेको छ, 84मा डढेलो बन्दैछ, हजुर डढेलो बन्दैछ, रोकिनेवाला छैन। रवि लामिछानेमाथि जति धेरै प्रतिशोध साध्छौ, जति धेरै दुःख दिन्छौ, 84मा हाम्रा लागि चाहिने यथेष्ट सङ्ख्याको लागि जग बन्दैछ, जग जग कति दिन्छौ दुःख। अलि अगाडि पार्टी सभापतिसँग संवाद भएको थियो, निर्भीक हुनुहुन्छ, निर्भीक हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। मलाई जति दुःख दिन्छन् 84मा 2/3 पुग्ने आधार उति बलियो बन्छ हरिजी भन्नुभएको छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र प्रवासमा सङ्गठन निर्माणको क्रममा हामी हिँड्दै गर्दा झल्को आइराखेको छ। यो झल्को आम नागरिकले दिइराख्नु भएको छ। सङ्गठन निर्माणको अभियान व्यापकता पाइराखेको छ। प्रवासमा 84मा यो 2 वर्षको दसैँ तिहार चाडबाडमा घर नआएर 84मा मत हाल्न जानको लागि तयार प्रवासी दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ। हो प्रिय साथीहरू, राजनीतिक कालखण्डको यो अहिलेको युवा जागरणको अभियान, युवा चेतनाको अभियान, विवेकशील युवाहरूको विवेकी अभियान कसैले छेकेर छेकिनेवाला छैन, पुराना र यथास्थितिवादीहरूले रोकेर रोकिनेवाला छैन। यो मञ्चबाट रोचक छ, रोचक छ। यो मञ्चबाट कुनै दलको नाम लिएको छु? छैन। कसैप्रति इङ्गित गरेको छु? छैन। भ्रष्टाचारी मुर्दाबाद भन्यो, ट्वाक्कै कुरा बुझ्छन्, हामीलाई गाली गरेको छ भन्छन्। कस्तो बुझ्ने?
कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ है। हो, बुझ्ने छन् यिनीहरू, बुझेका छन् यिनीहरूले, भुइँमा के चलिराखेका छ पनि बुझिराखेका छन्। प्रिय साथीहरू, आगामी दिन चुनौतीपूर्ण छ, सङ्घर्षपूर्ण छ। राजनीति परिवर्तनका लागि, भ्रष्टहरूको हातबाट सत्ता खोस्नका लागि पक्कै पनि आगामी दिन जटिल छ, चुनौतीपूर्ण छ। ती चुनौतीहरू, ती जटिलताहरू पारा लगाउँछौँ। राजनीतिक प्रतिस्रोत विरुद्ध सशक्त रूपमा एक ढिक्का भएर अगाडि बढ्छौँ। युवाको साथ छ, अभिभावकको आशीर्वाद छ। यो राजनीतिक प्रतिस्रोत र रवि लामिछाने माथि दिएको दुःख, त्यो दुःखका लागि देशैभरिका आमाहरूले हरेक दिन पूजामा एक जोर बत्ती थपेर बाल्ने गर्नुभएको छ। देशभरिका आमाहरूले भाकल गर्नुभएको छ, उपवास बस्नु भएको छ, बाहरूको आशीर्वाद छ। यही आशीर्वाद, बुवा आमाको, अभिभावकको यही आशीर्वाद, युवाको यो किसिमको साथले 84 हाम्रो हुनेछ, 84 हाम्रो हुनेछ। 84 को स्थानीय तहको चुनाव तारकेश्वरको 11 वडा हाम्रो हुनेछ, मेयर र उपमेयर हाम्रो हुनेछ, टोखा हाम्रो हुनेछ। अन्तिममा साथीहरूले बोलाउनु भयो, आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सदनमा र सार्वजनिक कार्यक्रमहरूमा म गर्व गर्छु मान्य शिशिर दाई, मान्य गणेश दाई, दाई नै भन्छु। हामीले खोजेको राजनीति, हामीले थालेको अभियान शिशिर दाईहरू नै हो। हामीले थालेको अभियान गणेश पराजुलीहरू नै हो यो देश बनाउने। नीति निर्माणको तहमा, सदनमा उद्यमशीलताको सफलता पश्चातको राजनीति माननीय गणेश पराजुलीबाट सिक्न सकिन्छ। शिशिर दाईको शालीनता, शिशिर दाईको भद्रता, शिशिर दाईको त्यो बोलीको माधुर्यता र त्यो शिशिर दाईको शिक्षा क्षेत्रको त्यो विज्ञता शिशिर दाईबाट सिक्न सकिन्छ। प्रिय क्षेत्र नम्बर 6 निवासी मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी आएसी शिशिर खनालले चुनाव जितेसी युट्युब र फेसबुक बनाए होइन। जनताका आवाज, यो क्षेत्रको आवाज यो 3 वर्षमा मान्य शिशिर दाईले सदनमा प्रस्तुत गरेको जति 15 वर्षसम्म यिनीहरूले गरेका थिएनन्। यो क्षेत्रको लागि खटाई 6 नम्बर क्षेत्र मैले याद गरिराखेको छु, शिशिर दाईको खटाई 15 वर्षसम्म यस क्षेत्रबाट मान्य हुनुभएकाले गरेका थिएन। अर्को छ जबरजस्त भाष्य, बजेटका सन्दर्भका कुराहरू हुन्छन्। फलानले जित्या भए त बजेट बेसमारी ल्याउँथ्यो, फलानले ल्याएन भने होला नि पनि होइन। यो क्षेत्रका लागि बजेट निर्माणको समयमा मान्य शिशिर दाईको सिङ्गो टिम सचिवालय कसरी खटेको छ र अघिल्ला अघिल्ला वर्षभन्दा 1 रुपियाँ पनि कमी भएको छैन यो क्षेत्रमा विनियोजन गर्न। हामी मात्रै मैले लिएर आओ भन्दै होडबाजी गर्दैनौँ, मैले लिएर आओ भन्दैनौँ। हामी राज्यको कर, जनताले तिरेको कर जनतामा फिर्ता भयो भन्छौँ। मान्य शिशिर दाईले खट्नु भएको छ यहाँको विकास निर्माणका काम र यो क्षेत्रको समग्र विकासका लागि सदनमा आवाज उठाउनु भएको छ। म गर्व गर्छु शिशिर दाईको लगनशीलता, गणेश दाईको क्षेत्रप्रतिको यो लगनशीलताको लागि म विशेष सम्मान गर्छु र तपाईँहरूले गर्व गर्दा हुन्छ। जनप्रतिनिधि शिशिर दाई जस्तै खोज्या हो, जनप्रतिनिधि गणेश पराजुली जस्तै खोज्या हो। आम नागरिकले 84मा शिशिर दाई जस्तै, गणेश दाई जस्तै 37,000 उम्मेदवार तयार पार्दैछौँ। 37,000 उम्मेदवार काठमाडौँ 16 की हाम्रा वडाध्यक्ष रोजिना जस्तै खोज्या हो, 37,000 रोजिनाहरू तयार पार्दैछौँ। यो महाअभियानमा जुट्नुहोला। 84को स्थानीय तहको चुनावका लागि चुनावी रणनीति सहित सङ्गठन निर्माणमा लाग्नुहोला। योग्य, क्षमतावान, इमान्दार उम्मेदवारहरू खोज्नुहोला। यो क्षेत्र 84मा हाम्रो बनाउनका लागि तम तयार रहनुहोला। सबैको जय होस्, नेपालको जय होस्, काठमाडौँको जय होस्। जय घन्टी।
आजको यो संसदको बैठक प्रारम्भ हुँदै गर्दा सम्मानज्यूकै अनुमतिबाट बोल्नुहुने केही मान्यज्यूहरू शून्य समय, त्योभन्दा अगाडि आकस्मिक समयमा केही मान्यज्यूहरूले असाध्यै भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू यो संसदमा राख्नुभएको छ। बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्मान्य प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्मान्य प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपोलकल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रास्वपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय?
सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो, तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौँ नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको दिल्ली स्थित स्पेनिस सभामुख महोदय, विषयवस्तु गम्भीर छ, मलाई समय दियोस्। केही।
मान्य सदस्य, यहाँलाई 2 मिनट समय दिएको, 2 मिनटको समय सकिसकेको छ, त्यसैले आसन गर्नुहोस्।